विशेष सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत जनाउँदै हामी समक्ष विशाल राई हामी समक्ष उपस्थित हुनुहुन्छ। यसरी नै हाम्रो रामप्रसाद रोका भाइ हामीसँग उपस्थित हुनुहुन्छ। तपाईँहरू समक्ष आज विशेष एउटा कुरा स्पष्टीकरण लिएर हामी तपाईँसँग आइरहेका छौँ। के भने आइजिजिएफको अध्यक्ष अजय एडवर्ड ज्यू कालिम्पोङ आउनु हुँदाखेरि पेदुङको एउटा घटनालाई उहाँले उजागर गर्नुभएको छ है। अनि त्यो घटना चाहिँ के हो भने कोही एकजना एप्लिकेन्ट, नर्सिङ एप्लिकेन्टले चाहिँ एप्लिकेन्टलाई माथि चाहिँ अन्याय भएको कुरा उहाँले गर्नुभएको छ। त्यहाँनिर चाहिँ हाम्रो के कन्फ्युजन अब हामीले देखा परेको छ भने अजय एडवर्डज्यूले यो कुरा कि चाहिँ मनगढन्ते कुरा गर्नुभएको छ है, कि चाहिँ यो घटना सत्य छैन है, अनि उहाँले मनगढन्ते पोलिटिकल बेनिफिटको लागि मात्रै यो कुरा गर्नुभएको हो है। किनभने उहाँले एउटा कुरा के गर्नुभयो भने भिक्टिमले इन्टरभ्यू दियो अनि इन्टरभ्यू दिएर सबै कुरा गरेर उहाँको कल लेटर के अरे उहाँको जोइनिङ लेटर पनि आइसकेको थियो, पछि टर्मिनेट भयो, पैसाको डिमान्ड भयो भन्ने कुरा उहाँले गर्नुभयो। फेरि उहाँले त्यति बेलै भन्नुभएको छ कि आफ्नै बलबुतामा म गर्छु भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ टर्मिनेसन गर्यो भनेर भन्छ। आफ्नै बलबुतामा इन्टरभ्यू दिन्छु भनेर चाहिँ उसको अलरेडी कल लेटर आइसकेपछि त इन्टरभ्यू दिनुपर्ने त आवश्यकता हुँदैन नि त, होइन? अनि यहाँनिर हामीले उहाँको गलत पक्रिरहेको छौँ है। उहाँले कतै यो कुरा भ्रामक कुराहरू अगाडि ल्याउनु भएको त होइन, कतै अब यो त इलेक्सनको टाइम छ, एउटाले अर्कालाई आरोप प्रत्यारोप गर्ने अब यो खालको समय छ। त्यसले गर्दाखेरि हामीलाई यहाँनिर शङ्का लाग्छ कि आइजिजिएफको अजय एडवर्डज्यूले जुन कुरा भन्नुहुँदैछ कि इन्टरभ्यू दिएर उहाँको कल लेटर पनि आइसकेको थियो, पछि टर्मिनेसन भयो, टर्मिनेसन लेटर आयो पैसा दिनु नसकेर भनेर भन्छ। फेरि अर्कोतिर के भन्छ भने उसले इन्टरभ्यू आफ्नै बलबुतामा दिन्छु भनेर भन्यो, त्यसले गर्दा टर्मिनेसन भयो भनेर भन्छ। त्यसको मतलब के हो भने अब प्रक्रिया कस्तो हुन्छ, इन्टरभ्यू दिइसकेर चाहिँ सेलेक्ट भयो भने उहाँको जोइनिङ लेटर आउने हो नि त, होइन? अब जोइनिङ लेटर आइसकेको मान्छेले फेरि इन्टरभ्यू चाहिँ किन दिनुपर्छ, यो कुरा चाहिँ अलिकति कन्फ्युजिङ छ। त्यसले गर्दाखेरि यो कतै अजय एडवर्डज्यूले होइन चुनावी मैदान तयारी गर्नुको लागि जनतामा दिग्भ्रमित पार्ने खालको कुरा गर्नुभएको होइन भन्ने हाम्रो एउटा शङ्का छ। अर्को कुरा के हो भने यदि यो घटना घटेको हो भने हामी भिक्टिमलाई अनुरोध गर्छौँ, जो भिक्टिम हो उहाँ सार्वजनिक रूपले अगाडि आउनुपर्छ है, जोसँग अन्याय भएको छ उहाँ सार्वजनिक रूपले अगाडि आउनुपर्छ र उहाँले भन्नुपर्छ है। अनि हामी चाहन्छौँ कि कोही पनि व्यक्ति यदि उसमा क्षमता छ, उसमा सबै क्राइटेरिया फुलफिल गर्छ, ऊ योग्यताको आधारमा ऊ अगाडि आएको छ भने उसँग अन्याय भएको हामी चाहँदैनौँ। त्यसले गर्दाखेरि उहाँ अगाडि आएर अन्याय भएको मान्छे अगाडि आएर यदि भन्छ भने अब या जिटिएमा हरेक पञ्चायत समितिमा चाहिँ हाम्रो सत्ता भएको हिसाबले सत्ताधारी दलको हैसियतले पनि हामी उहाँलाई न्याय दिलाउने पक्षमा काम गर्नेछौँ भन्ने हामी प्रतिबद्धता दिन चाहन्छौँ। तर भिक्टिम अगाडि आउनुपर्छ। भिक्टिम अगाडि नआइकन पोलिटिकल लिडरले यो कुरालाई अगाडि ल्याउँदाखेरि चाहिँ हामीलाई त्यहाँ शङ्का हुन्छ कि कतै उहाँले होइन यहाँनिर सत्तासीन पार्टीलाई नराम्रो देखाउनुको लागि, जनताको अगाडि उहाँले हिलो छेपाई गर्नुको लागि यो खालके खेल खेलिरहेको छैन भनेर हामीलाई एउटा शङ्का हुन्छ। भिक्टिमले अगाडि आएर यदि भन्छ भने उहाँको पक्षमा उभिएर यदि कोही दोषी छ भने, कुनै पनि व्यक्ति दोषी छ भने त्यो दोषीलाई सजाय दिलाउने पक्षमा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खडा भएको हुन्छ। हामी चाहन्छौँ कि कालिम्पोङमा अथवा पहाडमै कोही पनि योग्य व्यक्ति चाहिँ यसरी भिक्टिम हुनु हुँदैन भन्ने पक्षमा हामी छौँ। जो योग्यताको आधारमा छ उहाँले नै नोकरी पाउनुपर्छ अथवा उहाँलाई नै त्यो न्याय दिलाउनुपर्छ भन्ने पक्षमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छ। त्यसले गर्दाखेरि हामी यो मुकाबला अगाडि सार्दै भिक्टिमले अगाडि आएर हामीसँग सिकायत गर्यो, हामीसँग उहाँले आफ्नो गुनासो राख्यो, सल्लाह लियो भने हामी उहाँलाई सल्लाह दिनु, उहाँलाई साथ दिनु हामी एकदम तयारी छौँ। अथवा हामीसँगै आउनुपर्छ भन्ने पनि होइन, तर सार्वजनिक रूपले उहाँलाई अन्याय भएको कुरा उहाँले अगाडि सार्नुभयो भने हामी उहाँको साथमा उभिएको हुन्छौँ। उहाँको साथमा उभिएर उहाँलाई न्याय दिलाउने काम चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गरेको हुन्छ। तर कुनै अर्को विपक्षी दलको मान्छे, पोलिटिकल लिडरहरूले चाहिँ यो कुरालाई अगाडि लिएर आउँदाखेरि चाहिँ जनतालाई भ्रामकता फैलाएर उहाँको राजनैतिक स्वार्थ सिद्ध गर्नुको लागि अगाडि आएको जस्तो हामीले यो घटनालाई देखिरहेका छौँ।